त आठवटा कमल उठ्दाखेरि नि टर्न चाहन्थेन। त्यस्तो बरफमा बसेको हाम्रो। मानिक शाहले के भन्यो, त्यो ठिक छ, सन्डेको दिन मेरो फौजमा जति छ बोर्डरबाट वापस गर्छु भन्दाखेरि।
हुन्छ। यो मेडलहरू हाम्रो बाजेले पाउनुभएको। हजुर, यो हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ नि, यो मेडल चाहिँ नि हजुरले के गर्ने टाइममा पाउनु?
विशेष सेवा मेडल।
मतलब सेवा। बाजे चाहिँ नि हेर्नुभयो, एकदम लेजेन्ड, अब रियल लाइफको हिरो, कतिवटा लडाइँ पनि देख्नुभयो अरे। आजको टाइममा बाजेको एज 90 इयर्स। नमस्ते सबैजनालाई र स्वागत छ रमा फाउन्डेसन टिभीमा। र आज चाहिँ नि हामीको बिचमा हवलदार बाबुराम रसैली हुनुहुन्छ। बाजे नमस्ते। बाजेले आर्मी जोइन गर्नुभएको 1956मा, 1958 war with Portugal in Goa, 1962 war with China, he was posted in Ladakh, 1965 war with Pakistan in Sialkot, 1971 war with Pakistan. Meet Sam Manekshaw in Dehradun and in Delhi. Meet Milkha Singh in Jalandhar. त्यहीमा जब हुनुहुन्थ्यो नि, त्यतिखेर जब हजुर फस्नुभएको थियो नि, त्यसको कहानी अलिकति हाम्रो दर्शकलाई सुनाउनु त।
त्यो चाहिँ यसो थियो रे, हाम्रो श्रीनगरमा थियो।
श्रीनगरमा।
श्रीनगरबाट हामीलाई माल पठाउँथ्यौँ लद्दाखमा।
हजुर।
त्यहाँ लद्दाखमा गएर हामीलाई बङ्कर बनाएको थियो।
हजुर।
त्यहाँ चाइनाले अपरेसन गर्यो, गर्दाखेरि त के गर्यो, हाम्रो त इन्डियाको उतिखेर त्यो पाइलट एयरफोर्स कमजोर थियो।
हजुर हजुर।
हामीलाई रासन पानी केही नै पाएन।
हजुर।
अनि त्यो एउटा जहाज फोहोर लगाएर रासन फ्याँकेर वापस।
वापस।
हामीले के पाउँथ्यो, प्याज, फर्सी, आलु।
हजुर।
त्यो के खाने त्यो बरफमा, त्यो प्याजको छिल्का हामीले यसो चिरेर बरफ पेड गरेर त्यसो खाएको हामीले।
हजुर।
12-13 दिन तक।
12-13 दिनसम्म।
छैन, हात खुट्टा अग्लिसक्यो बरफले।
बरफले।
क्लोथिङ राम्रो छैन, दस्ताना छैन, बुटमा त्यो हाम्रो चाहिँ बुट 15-20 दिन बुट लगाएका छौँ हामीले।
अच्छा।
कतिजना त हाम्रो चाइनाले मारेन, उति त हाम्रो आफ्नै डिफेन्सले गर्दाखेरि ठन्डाले मऱ्यो हाम्रो।
ठन्डाले मान्छे हो।
कसैको खुट्टा काट्यो, कसैको हात काट्यो।
ठन्डाले गर्दाखेरि।
ठन्डाले गर्दाखेरि त्यो चिल्मन भन्ने एउटा बिमार हुन्छ, त्यो सुन हुन्छ।
हजुर। हजुर।
अहिले नि यहाँ नै तपाईँहरूको अहिले त्यो बार बार जाडो आउँछ नि, फट्ट आवश्यक नै होइन, अलिकति गरम गरेर सकेको त्यसलाई भन्छ चिल्मन बिमार भन्छ, खुन सुकिहाल्छ, पछि त्यसलाई काटेर फ्याँक्नु, कोही इलाज छैन।
हजुर।
त्यही भएर हाम्रो फौजमा धेरै खुट्टा सुट्टा काटेर उति मऱ्यो मान्छे हाम्रो।
अच्छा।
अब त्यो ग्रेनेड कोट थियो हाम्रो टाइममा, अहिले त उतिखेर भात धान किस्मत राम्रो कि रुसले हामीलाई मद्दत गर्यो। रुसले नै इन्डियाले मद्दत गर्दाखेरि तब हामीले सोनो क्लोथिङ पायौँ। सोनो क्लोथिङ, कोट पार्का, दस्ताना, टोपी, मेट्रेस, सोलो ब्याग, तब हाम्रो बात न त आठवटा कमल उठ्दाखेरि नि टर्न चाहन्थेन। त्यस्तो बरफमा बसेको हाम्रो। अब त्यो अहिले त बहुत बदली भयो।
र 1962मा हजुर चाइनासँग पनि फाइट हुने टाइममा होइन, लडाइँ हुने टाइममा त के भयो थियो त्यतिखेर हजुरको मतलब त्यतिखेर के जब चाइनासँग लडाइँ भएको थियो नि इन्डिया र चाइनाको, र त्यो बिचको अलिकति हजुर अब होइन त्यो वारमा त हजुरको अलिकति कहानी बताउनु त्यो दिनको।
त्यतिखेर हाम्रो इन्जिनियरलाई यही अर्डर थियो कि उहाँ दौलत भुकुली चाइनाको बोर्डरमा दौलत भुकुलीको गएर बङ्कर बनाउने, ताकि दुश्मन यता नआओस् भनेर।
हजुर। हजुर। हजुर हजुर।
हाम्रो बङ्कर बनाउने थियो।
हजुर
हाम्रो त्यही ड्युटी थियो हाम्रो।
हजुर हजुर।
बङ्कर बनाउने पुल कम्प्लिट पनि भएन, चाइनाले हमला गरिदिइहाल्यो।
हजुर हजुर।
त्यो वापस गर्ने भने इन्फेन्ट्री फेरि यता हाम्रो इन्फेन्ट्री गयो, हाम्रो इन्जिनियरवाला।
मानिकशाहको बारेमा अलिकति के बताउनु न हजुरले।
मानिक शाह त ए हो हाम्रो त इन्डियाको हो भन्न होइन, त्यो ब्रिटिस गभर्मेन्टको हो, त्यो कमिसन अफसर हो।
हजुर। हजुर हजुर।
त्यहाँ त त्यो लास्ट हो। उसलेदेखि बाँकी जति पनि अफसर छ नि, त्यो इन्डियन कमिसन हो।
हजुर हजुर। हजुर हजुर।
मानिक शाह हो लास्ट ब्रिटिस कमिसनको अफसर।
हजुर।
त्यो बेला उसलाई मानिक शाहलाई बनाएको फिल्ड मार्सल बनायो नि, उसको प्लान अलग थियो, मानिक शाहको प्लान अलग्गै छ।
फिल्ड मार्सल, हजुर हजुर।
त्यो भएर त इन्दिरा गान्धी र मानिक शाह यसो टक्कर थियो। उसले इन्दिरा गान्धीले त भन्दै थियो फौजको सन्डेको दिनमा तन्खा नदिने। मानिक शाहले के भन्यो, त्यो ठिक छ, सन्डेको दिन मेरो फौजमा जति छ बोर्डरबाट वापस गर्छु भन्दाखेरि त फेरि नेहरूले के भन्यो, नै नै यसो होइन, त्यसो भए त्यो गल्ती भयो।
हुन्छ।
त्यतिखेर इन्दिरा गान्धी यो सूचना मन्त्री थियो, इन्दिरा गान्धी सूचना मन्त्री थियो। त्यो भएर फेरि बात मिलेर भयो। यो दुईजनाको मानिक शाह र हाम्रो इन्दिरा गान्धीको टक्कर थियो। यो बङ्गलादेशको अपरेसन पनि त्यस्तै भयो।
हजुर।
उताबाट बङ्गलादेशको त ठुल्ठुलो मानिस आएर मद्दत माग्यो इन्डियासित मद्दत माग्यो नि, ताकि बङ्गलादेश आजाद गरौँ भने।
इन्डिया। हजुर।
उतिखेर बङ्गलादेशमा बहुत अत्याचार गर्दै थियो पाकिस्तानले। हामी थियौँ नि मुक्ति बाहिनीको।
हजुर हजुर।
बहुत अत्याचार गर्दै थियो आफ्ना हिन्दूहरूलाई या बङ्गलादेशलाई। आर्मी, त्यो पाकिस्तानको आर्मीले बहुत अत्याचार गर्थ्यो।
हजुर।
खास गरेर जवान केटीहरूलाई त देख्नै सक्दैन।
त्यो बङ्गलादेशको आर्मीहरूले।
आर्मीहरूले त्यस्तो गर्थ्यो त्यसले।
हजुर।
आखिर के अरे हामी इन्डियासित मद्दत माग्यो, इन्दिरा गान्धीले मद्दत दियो। गएर हामीले बङ्गलादेशलाई आजाद गऱ्यौँ।
हजुर हजुर।
के गर्यौँ, हाम्रो त मुक्त बनी।
हजुर हजुर।
पहिला त हाम्रो त्यो अर्डर थियो कि जाएर पहिला ट्रेनिङ दिने।
हजुर हजुर।
उनी बङ्गलादेशको फौजलाई,
बङ्गलादेशको उनीहरूलाई, आर्मीहरूलाई,
पाकिस्तानको आर्मीलाई होइन, सिभिललाई।
सिभिलहरूलाई हजुर, यानि कि बङ्गलादेशको मतलब त्यो जनताहरू, सिभिल जनताहरूलाई होइन त?
जनतालाई।
सिभिल मान्छेहरू जस्तो कि हामी जस्तो।
तिनीहरूलाई बताउने हामीले कि यस्तो माइन लगाउनु पर्छ, यस्तो हतियार लगाउनु पर्छ, यस्तो गर्नुपर्छ।
लगाउनु।
हामीले ट्रेनिङ दिन्थ्यौँ।
अच्छा।
हामी त्यो बङ्गलादेशको ड्रेसमा थियौँ, हाम्रो लुङ्गी लगाएर स्यान्डो गन्जी लगाउँथ्यौँ, कपडा बाँध्थ्यौँ।
हजुर हजुर। अच्छा। अच्छा अच्छा।
अरू कपडा छैन हाम्रो।
यानि कि बङ्गलादेशको मतलब मान्छेहरूलाई हजुरहरूले ट्रेनिङ पनि दिनुभएको?
चिने नदिनुहोस्।
अच्छा, हजुरहरूले ट्रेनिङ दिनुभएको यानि कि?
ट्रेनिङ दिएको।
अच्छा, इन्डियाको तरफदेखि होइन त?
इन्डियाको कपडा।
अच्छा हजुर। अरू मैले यहाँ सुन्नु हजुरले मतलब श्यामबहादुर सर जो हुनुहुन्छ नि, श्याम मानिक साहु के फेस टु फेस भेट्नुभयो कि होइन?
भेटेँ म।
बात गर्नुभयो कि होइन? फेस टु फेस कहिले बात गर्नुभएको थियो?
त्यो त ठुलो अफसर थियो, हाम्रो खालि परेडको दिनमा ठुल्ठुलो जब समय परेड हुन्छ नि, त्यतिखेर मानिसहरू भेट हुन्थ्यो, दूरबाट, नजिकबाट।
हजुर हजुर। हजुर हजुर। नजिकदेखि कहिले पनि होइन?
नजिक।
अरू मैले यहाँ सुन्नु मिका सिंहलाई पनि हजुरले जलन्धरमा भेटेको गरे हो नि के? मिका सिंह?
अब एउटा त्यो हाम्रो त्यो कोच हो नि।
मिका सिंह हजुरको कोच हो?
कोच होइन, हाम्रो त्यहाँ एउटा क्लब थियो त्यहाँ ठुलो।
हजुर हजुर।
जलन्धरमा।
हजुर हजुर।
त्यहाँ फुटबल र बक्सिङ वालाहरू हरेक गेमहरू त्यहाँ एकट्टै हुन्थ्यो।
हजुर हजुर।
ठुलो स्टेडियम छ।
हजुर हजुर।
त्यहाँ हामीले मिल्खा सिंह र हाम्रो साथ साथ बसेको थियौँ।
अच्छा, मिका सिंहसँग हजुर फेस टु फेस भएर बात?
त्यसपछि साथै हात मिलाएर कति दोस्ती हिँड्थ्यौँ।
हजुर।
त्यो त बिचरा एउटा कुक जस्तो हो।
मिका सिंह। हजुर।
कुक जस्तो हो।
हजुर हजुर।
त्यसले बहुत मेहनत गर्यो।
हजुर हजुर।
3 बजे उठेर ग्राउन्डमा चक्कर लगाउँथ्यो त्यो।
मिका सिंहले? हजुर हजुर।
त्यसो जति म जस्तो अनपढ थियो।
हजुर हजुर।
पढा लेखा पनि थिएन भित्र।
हजुर हजुर।
बादमा त्यहाँ चाहिँ त्यसले कोच पनि गर्थ्यो, पढाउ पनि गऱ्यो। राम्रो भगवान्को कृपाले त्यसमा नायब सुबेदार पनि भयो।
हजुर हजुर। मिका सिंहसँग नि भेट्नुभएको। यानि कि गाइस हाम्रो बाजे चाहिँ नि हेर्नुभयो एकदम लेजेन्ड, अब रियल लाइफको हिरो, कतिवटा लडाइँ पनि देख्नुभयो अरे। आजको टाइममा बाजेको एज 90 इयर्स भइसकेको छ। म चाहिँ नि एकदम सौभाग्य छु कि बाजेको यसरी आज आएर मैले होइन इन्टरभ्यू लिन पाएँ। मेरो लाइफको यो एकदम दामी टाइम अब होइन, दामी इन्टरभ्यू हो जस्तो लाग्छ। अझ एउटा चिज म देखान्छु तपाईँहरूलाई, हेर्नु गाइस होइन, यो मेडल पनि बाजे, यो मेडलको बारेमा पनि तपाईँहरूले हाम्रो जनताहरूलाई होइन, यो मेडल चाहिँ नि हजुरले के को लागि पाउनुभएको मलाई त यति थाहा छैन होइन।
मैले
यहाँ पनि मेडलहरू गाइस हेर्न सक्नुहुन्छ हजुरहरूले।
जसको नोकरी गरेँ नि मैले, ठुलो अफसरहरू खुसी भएर मलाई मेडल दिएको।
हजुर। हजुर हजुर। यो मेडलहरू नि, यो मेडलहरू हेर्न सक्नुहुन्छ गाइस होइन। यो अब मेडलको बारेमा यति धेरै त थाहा छैन, तपाईँहरूले हेर्नु होइन। यो मेडलहरू हाम्रो बाजेले पाउनुभएको हजुर, यो हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ नि, यो मेडल चाहिँ नि हजुरले के गर्ने टाइममा पाउनुभयो?
विशेष सेवा मेडल।
मतलब सेवा मेडल, देशको सेवा गर्दाखेरि पाउनुभएको यो मेडल।
देशलाई सेवा गरेको।
अनि यो मेडल चाहिँ नि यसलाई के भन्छ, यो मेडलको नाम?
चक्र भन्छ।
चक्र, चक्र मेडल।
चक्र।
यो के गर्दाखेरि पाउनुभएको? मतलब
ये भी तो मन सब बहादुरीको भएको।
बहादुरी गर्दाखेरि पाउनुभएको होइन। अनि यो
ये भी सेवा गरेको।
सेवा गरेको होइन। हजुर, यो पनि सब
मेरो पुरा सर्भिसमा गरेको थियो नि।
हजुर हजुर।
सेवा, त्यसको मेडल।
यो पनि त्यसकै मेडल होइन?
यो पनि त्यही हो।
यो पनि त्यही हो। अनि यो पनि बाजेको, यो चाहिँ नि हाम्रो बाजेको वर्दी होइन त? वर्दी यसलाई चाहिँ के भन्छ बाजे? यो त बहुत सुनेर र मलाई के लाग्छ, जति पनि शिलङमा गोर्खाहरू जति पनि छ हाम्रो बाजेकोलाई देखेर त एकदम प्राउड फिल हुन्छ जस्तो लाग्छ। र यो भिडियो चाहिँ नि लामो हुनुको कारणले गर्दाखेरि दुई भागमा बनाउँदैछु गाइस, हेर्नु होला।
होइन, सकेसम्म लाइक, सेयर र कमेन्टमा हजुरले के अरे भारत माता की जय भनेर लेख्नु। हेर्नु भारतमा हाम्रो कति योगदान छ। 90 इयर्सको होइन बाजेलाई मैले भेटेर यसरी इन्टरभ्यू लिँदाखेरि बाजेको बात सुन्दाखेरि मलाई पनि एकदम राम्रो लागेको छ होइन गाइस। र त्यही हो, हजुरहरूले यो भिडियो हेर्नु र कमेन्ट गर्नु है गाइस, कमेन्ट चाहिँ गर्नु नभुल्नु होइन। र त्यति नै हो गाइस, ल नेक्स्ट भिडियो।